दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारहरूको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अब भने पुरा समाचार। प्रहरीसँग रवि लामिछानेको गुनासो, सरकारी पक्षले 10 वकिल राखेर मुद्दा लम्ब्याए तर म छुट्छु। अदालतमा आफै उपस्थित भएका मान्छेलाई थुन्नुपर्ने कुनै कारण नभएको सरकारले प्रतिशोध साधेको जिकिर। संविधान संशोधनको चर्चासँगै मोर्चाबन्दीको कसरतमा मधेस केन्द्रित दलहरू। कपिल वस्तुमा थारू समुदायमा माघीको रौनक देखियो यस्तो। माघमा मंगलबारको संक्रान्तिले साम्प्रदायिक तनावको सम्भावना। टुडी खेलमा मगर समुदायको मकर संक्रान्तिको यस्तो देखियो रौनक। माइती नेपाललाई 1 करोड रुपियाँ सहयोग गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। शिक्षक नेताहरूसँग गगन थापाले भने संसदको हिउँदे अधिवेशनबाट शिक्षा विधेयक पारित हुन्छ। बसको टक्करबाट मोटरसाइकलमा सवार दुईजना घाइते। धनुषा धाममा मकर मेला यसरी मनाइयो। महाकुम्भ मकर संक्रान्तिमा बिहान 10:30 बजेसम्म 1 करोड 38 लाखले गरे सङ्घाङ स्नान। सरकार ढल्नेमा प्रचण्ड ढुक्क, पेश गरे यस्ता आधारहरू। केपी शर्मा ओलीको सरकार ढल्ने जिकिर, के फेरि पनि प्रचण्ड प्रधानमन्त्री बन्दैछन् त? यसको पुरा जानकारी। लोकतन्त्रको बिगुल फुकेको सञ्चार संस्था 70 व्यक्तिको चाकरी गर्न थालेको सञ्चार मन्त्रीको भनाई। सरकारले भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काम मात्रै गरेको छ, चाँडै ढल्छ प्रचण्डको ठोकुवा। संयुक्त मोर्चाको तयारीमा रहँदा मधेसवादी दलको पहिलो बैठक जारी। नेपाली काङ्ग्रेसभित्र सरकारप्रति जबरजस्त असन्तुष्टि बढ्दैछ, त्यसैले यो सरकार नढली सुखै छैन, ढलिहाल्छ प्रचण्डको जिकिर। जब परराष्ट्र मन्त्री आर्जुले सांसदलाई मोबाइलमा डिक्सनेरी पढेर सुनाइन्, के के भयो त? किसानका समस्या समाधान गर्ने मन्त्री अधिकारीको प्रतिबद्धता। काठमाडौँ मगर समुदायले माघे संक्रान्ति पर्व उल्लासका साथ मनायो। उपेन्द्र यादवको जसपा मधेस केन्द्रित दलको बैठकमा सहभागी भएन, मोर्चामा बस्न अनिच्छुक। आत्मविश्वासका साथ प्रचण्डको दाबी, यो सरकारको आयु धेरै लामो छैन, हामीले ढाल्न बल गर्नै पर्दैन। ठाउँ ठाउँमा जग्गा दिने सरकारी नीतिसँग झस्किए राष्ट्रपति रामचन्द्र पौडेल। मधेसी मोर्चा बनाउने कसरत, धुम्बारेमा छलफल जारी। र किन पक्राउ परे एमाले केन्द्रीय सदस्य मल्ल? चेक अनाधार कसुरमा एमाले केन्द्रीय सदस्य मल्ल पक्राउ, अरू नेताहरू पनि जोडिएको जिकिर। जुन गतिमा सरकारले काम गर्न सक्नु पर्थ्यो त्यो अनुसार गरेको छैन। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली काङ्ग्रेस र नेकपा एमाले नेतृत्वको सरकारले संविधान संशोधन गर्ने चर्चासँगै मधेस केन्द्रित दलहरू मोर्चाबन्दीको कसरतमा जुटेका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनबाट प्राप्त उपलब्धि र सीमान्तकृत वर्गको अधिकार रक्षाका लागि भन्दै मधेस केन्द्रित दलहरू मोर्चाबन्दीको कसरतमा जुटेका हुन्। आन्तरिक विवाद र नेतृत्व हत्याउनको लागि फुटाएर गएका मधेस केन्द्रित नेताहरूलाई संविधान संशोधनले एकै ठाउँमा ल्याउने विश्वास उनीहरूको छ। अहिले संसदभित्र र बाहिर, संसद बाहिर 10वटा मधेस केन्द्रित राजनीतिक दलहरू सक्रिय रहेका छन्। संविधान संशोधनबारे साधारण धारणा बनाउन केही दलहरूले वार्ता समिति समेत गठन गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका महासचिव डाक्टर सुरेन्द्र झाले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई पुरानो अवस्थामा फर्क्याउन संवादको थालनी भएको बताएका छन्। मंगलबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै डाक्टर झाले संविधान संशोधन मधेसवादी दलहरूको समेत एजेन्डा भएको उल्लेख गर्दै साझा धारणा बनाउन समिति गठन गरेको बताएका छन्। संविधान संशोधन सरकारको मुख्य कारबार भएको कारण लोकतान्त्रिक समाजवादी पार्टी सरकारको सहभागी भएको उनले स्पष्ट पारे। संविधान संशोधनको सम्बन्धमा मधेस केन्द्रित दलहरू एक ठाउँमा आउन जरुरी रहेको उनले दावी गरेका छन्। उनले नेपाली काङ्ग्रेसका केही नेताहरूले संविधान संशोधन मार्फत दुई दलीय व्यवस्था ल्याउनु पर्ने तर्क गरेको उल्लेख गर्दै आफूहरूलाई स्वीकार्य नहुने बताए। उनले संविधानले नै बहुलवादलाई अँगालेको उल्लेख गर्दै प्रतिगमनतिर गरिने संशोधन मुलुकको लागि घातक हुने बताएका छन्। त्यस्तै सत्र दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संसदको हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा विधेयक 2080 पारित हुने बताएका छन्। शिक्षा सम्बन्ध संगठनहरूको प्रतिनिधि संघको भेटमा प्रतिनिधि सभा सदस्य समेत रहेका थापाले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल रहेको विधेयक हिउँदे अधिवेशनबाट पारित हुने बताएका हुन्। महामन्त्री थापाले भने प्रस्तावित शिक्षा विधेयक यसै हिउँदे अधिवेशनबाट पास हुन्छ, ढुक्क हुनुहोस्। शिक्षकको पक्षमा 1 आउँछ, 2 आउँछ, 3 आउँछ। शिक्षा ऐन, शिक्षक महासंघ, शिक्षक लगायत संघको सबै संगठनको कार्यक्रममा गएर भन्नुहोस्। नयाँ बन्ने शिक्षा ऐनमा शिक्षा कर्मचारीलाई माग मुद्दा समेटिनु पर्ने भन्दै नेपाल शिक्षक संघ राष्ट्रिय समितिका अध्यक्ष सोमनाथ गिरी, नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मी किशोर सुवेदी, उपाध्यक्ष त्रय वीरेन्द्र खड्का, सुन्दर पन्त, लक्ष्मी रेग्मी, महासचिव ज्ञानेन्द्र रावल, उपमहासचिव नारायण तिम्लिसिना र महासंघको राष्ट्रिय समिति सदस्य कुमार बजगाई थापालाई भेट्न उनको निवास रातो पुलमा पुगेका थिए। शिक्षा समितिको विधेयकमाथि दफादार छलफलमा अन्तिममा पुग्दा शिक्षक नेताहरूले राजनीतिक दल, सांसद, मन्त्रीहरूको लगातार ध्यान आकर्षण गराएका छन्। मंगलबार नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको ध्यान आकर्षण गराउँदै आफूहरूका माग समेटेर ऐन जारी गर्ने ध्यान आकर्षण गराएको हो। आइतबार नेपाल राहत शिक्षक केन्द्रीय कार्य समिति पूर्व अध्यक्ष र संरक्षक खेमराज अधिकारी, पूर्व महासचिव र संरक्षक कुमार बजगाईले प्रतिनिधि सभामा सभामुख देवराज घिमिरे, नेकपा एमाले प्रमुख सचेतक महेश ब्रतुला, सचेतक सुनिता बराल, नेकपा एमाले राष्ट्रिय सभा प्रमुख सचेतक भगवती नेउपाने, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष मासरम शर्मालाई भेटेका थिए। त्यस्तै कास्की स्थित पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा 84 दिन प्रहरी हिरासतमा बसेर 2 दिन बाहिर रहन आएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पुनः काठमाडौँ प्रहरीको हिरासतमा पुगेका छन्। बिहिबार जिल्ला अदालत कास्कीबाट 65 लाख धरौटीमा छुटेका रवि शुक्रबार जिल्ला अदालत काठमाडौँमा उपस्थित हुने भनिए पनि आइतबार मात्रै उपस्थित भएका थिए। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाका बचतकर्ताको रकम अपचलन गरेको अभियोगमा रवि सहितका प्रतिवादी विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी र सङ्गठित अपराधको मुद्दा चलिरहेको छ। आइतबार जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा रविको बयान सकियो। बयान सकिएपछि प्रारम्भिक सुनवाईमा रविको पक्षबाट वरिष्ठ अधिवक्ता द्वय सुशील पन्त, रमण श्रेष्ठ र सुरेन्द्र थापाले बहस गरेका थिए। रविको पक्षमा वकिलहरूको बहस सकिएपछि सोमबारबाट मात्र थुनछेक बहस सुरु भयो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख रामहरि शर्मा काफ्ले र जिल्लाका न्यायाधिवक्ता खडिन्द्र राज कटुवालले थुनछेक बहसमा भाग लिएका थिए। सरकारी वकिलको पक्षबाट 10 जना रविको विपक्षमा बहस गरे। समय अभावका कारणले रवि पक्षको वकिलहरूले थुनछेक बहस गर्न पाएनन्। रविलाई अदालतकै आदेशमा न्यायिक हिरासतमा पठाइयो। गत बिहिबार रवि धरोटीमा छुटे पनि राजसभाका नेता तथा कार्यकर्ताले उन्मुक्ति पाए झैँ हर्षोल्लास गरेका थिए। तर आइतबार र सोमबार 2 दिन रवि हिरासतमा बस्नु पर्यो। सुरुको दिन त रवि पत्नी निकिता अदालतबाट रविलाई छान्न जिल्ला प्रहरी परिसर काठमाडौँ हिरासत कक्षसम्म पुगेकी थिइन्। सोमबार भने निकिता अदालतमा फुलटिका लिएर पुगेकी थिइन्। बहस सकिएपछि रविलाई प्रहरीको जिम्मा लगाएको थियो। प्रहरीसँग रविले भने, हेर्नुहोस् मलाई फसाइएको छ, म छुट्छु। उनको मुद्दा प्रक्रिया अनुसार आफू अदालत र प्रहरी कार्यालय धाइरहनु परेको स्पष्टि दिएका थिए। सरकारी वकिलले मलाई नियतवश हिरासतमा फसाउन र पठाउनका लागि 10 जना वकिल राखे। सोमबार रविले प्रहरीसँग भने गफलाई उद्धृत गर्दै स्रोतले भन्यो, सोमबारे टुङ्गिने मुद्दालाई सरकारी वकिलहरूले लम्ब्याए केही छैन, म अन्तिममा छुट्ने नै हो। अदालतको कटघरामा रवि सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको, सहकारीकै पैसाले गाडी खरिद गरेर लोन नतिरेको, रेमिटान्स मार्फत कुन आम्दानी पैसा पठाएको जस्तो प्रश्नले घेरिएका थिए। जिल्ला सरकारी वकिल कार्यालयको पक्षबाट जिल्ला न्यायाधिवक्ताहरूले गरेको बहसमा स्वर्ण लक्ष्मीको जीसीएस बैंकिङ सफ्टवेयरमा रवि र उनका पार्टनर गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक गीतेन्द्र बाबु जीवी राईको संयुक्त ऋण खाता देखिएको उल्लेख गरेका छन्। उता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लोकतन्त्रको बिगुल फुकेको सार्वजनिक सेवा प्रसारण संस्थाहरू सत्ता र व्यक्ति विशेषको चाकरी गर्ने संस्थाको रूपमा विकास भएको बताएका छन्। मंगलबार सार्वजनिक सेवा प्रसारण पीएसबी को पूर्वारम्भ कार्यक्रममा बोल्दै मन्त्री गुरुङले कानुनी जटिलताका कारणले संस्थाको सिद्धान्त अनुसार चलाउन नसक्दा सत्ता र निश्चित व्यक्तिको चाकरी गर्ने संस्थाको रूपमा विकास भएको बताएका हुन्। उनले रेडियो नेपालले लगातार 30 वर्षसम्म तत्कालीन पञ्चायतको ताबेदारी गरेको आरोप लगाए। जनता माझ सही सूचना सम्प्रेषण गर्न नसक्दा रेडियो नेपालमाथि मिथ्या सूचना सम्प्रेषण गर्ने गरेको आरोप लाग्दै आएको मन्त्री गुरुङले बताए। उनले रेडियो नेपाल र नेपाल टेलिभिजनको प्रसारण सुधार गर्न विभिन्न कालखण्डमा सुझाव समिति तथा कार्यदल बनेको भए पनि संविधान निर्माण, भारतको नाकाबन्दी र भूकम्पको सामना गर्नुपर्दा ती सुझावहरू कार्यान्वयन गर्न नसकिएको बताएका छन्। उनले केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा पीएसबी पास भई कार्यान्वयनमा आएको उल्लेख गर्दै अब सार्वजनिक सेवा प्रसारण संस्थाहरू सुधारको दिशामा अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। उनले सार्वजनिक सेवा प्रसारण संस्थाहरूले उत्कृष्टता विश्वास गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता उल्याएका छन्। उनले सार्वजनिक सेवा प्रसारण संस्थाहरूले विश्वभर सूचना प्रदान गर्न नसके पनि नेपालभर समाचार सेवा दिन सक्नुपर्ने बताए। नेपालको प्रत्येक भूगोलमा समाचार सेवा पुर्याउन सकेको ठूलो उपलब्धि मान्नुपर्ने उनको भनाइ छ। उनले भने, लोकतन्त्रको बिगुल फुक्ने काम सार्वजनिक प्रसारण संस्थाहरूले गरेको हो, तर पछिल्लो समय सार्वजनिक सेवा प्रसारण संस्थाहरू यसको सिद्धान्त मुताबिक चलाउन नसक्दाखेरि सत्ता र निश्चित व्यक्तिको चाकरी गर्ने संस्थाको रूपमा विकास भयो। यत्रो काम गरेको रेडियो नेपालपछि 30 वर्ष पञ्चायतको ताबेदारी गर्ने पञ्चहरूको चाकरी गर्ने संस्थाको रूपमा विकास भयो। जनतालाई सही सूचना सम्प्रेषण गर्नुपर्नेमा त्यस्तो काम भएन। मिथ्या र झुटो समाचारहरू प्रसारण गर्यो भनेर अर्को पक्षले आरोप लगाएको स्थिति हो। बहुदल आयो, 2046 सालमा प्रजातन्त्र आयो, त्यसपछि यसले धेरै सुधार गर्ने प्रयास भए। धेरै उतार चढावको बीचमा हामीले दोस्रो जनआन्दोलनमा आइपुग्दाखेरि हामीले सुधार गरे उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका सचिव लेखराज भट्टले भीम रावलको कारणले सुदूरपश्चिम एमालेलाई खासै असर नपर्ने बताएका छन्। एमाले सुदूरपश्चिमको इन्चार्ज समेत रहेका भट्टले यस्तो टिप्पणी गरेका हुन्। रावल एमालेबाट निष्कासनमा परेका छन्। एमालेको सचिवालय बैठकले गत 10 पुसमा रावललाई पार्टीबाट निष्कासन गरेको थियो। सचिवालयको उक्त निर्णयलाई केन्द्रीय समितिले समेत स्वीकार गरिसकेको छ। एमालेबाट निष्कासनमा परेका रावल नयाँ पार्टी निर्माणको प्रक्रियामा छन्। यसका लागि उनी देश दौरामा छन्। रावलले नयाँ पार्टी बनाउन लागिरहेको बेला एमालेका सचिव भट्टले पार्टीमा खासै असर नपर्ने दावी गरेका छन्। भीम रावलजीका कारणले पार्टीमा खासै असर पर्ने कुरा छैन, एमाले सचिव भट्टले जिकिर गरे। रावलकै कतिपय अभिव्यक्ति र उनको व्यवहारका कारणले समेत पार्टीलाई क्षति पुगेको उनको भनाइरहेको छ भन्छन् भट्ट। भन्छन् उहाँले जे बोल्नु भएको छ त्यसले पनि एमालेलाई असर नगर्ने देखाउँछ। उहाँको व्यवहार पनि त्यस्तै छ जसले सुदूरपश्चिममा खासै असर गर्दैन उनले बताएका छन्। यस्तै डडेलधुरामा गोली प्रहार गरी श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ परेका छन्। पक्राउ परेमा अमरगढी नगरपालिका 3 पथरोडा बस्ने 32 वर्षीय डम्बर बहादुर थापा मगर रहेका छन्। घरायसी विवादका क्रममा डम्बरले अस्मितामाथि गोली प्रहार गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार श्रीमानले प्रहार गरेको गोलीबाट अस्मिताको घटनास्थलमै मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुरा र प्रहरी चौकी बाग बजारबाट खटिएको प्रहरी टोलीले डम्बरलाई सोमबार साँझ नियन्त्रणमा लिएको छ भने उनको साथबाट भरुवा बन्दुक समेत बरामद भएको छ। नियन्त्रणमा रहेको डम्बरमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उता काठमाडौँमा बसोबास गर्दै आएका मगर समुदायले विविध सांस्कृतिक कार्यक्रम गर्दै माघे संक्रान्ति पर्व मनाएका छन्। माघे संक्रान्ति पर्वको अवसरमा काठमाडौँको टुडीखेलमा भेला भएको मगर समुदायले आफ्नो कला संस्कृतिको प्रदर्शनका साथै शुभकामना आदान प्रदान गरेका छन्। त्यसअघि काठमाडौँको भिरकुटी मण्डपबाट सांस्कृतिक र्याली निकालिएको थियो। सांस्कृतिक र्याली विभिन्न स्थानको परिक्रमा गर्दै टुडीखेल पुगेको थियो। माघे संक्रान्ति पर्वको अवसर पारेर नेपाल मगर संघले काठमाडौँको टुडीखेलमा 2 दिने महोत्सवको आयोजना गरेको छ। नेपालको सबै जिल्लामा मगर जातिको बसोबास रहे पनि मगर समुदायभित्र पनि सांस्कृतिक, भाषिक र सामाजिक विविधता पाइन्छ। यस पर्वमा दाजुभाइ तथा दिदीबहिनीले सबैको बिहानको पहिलो प्रहारमा मूल र धारामा जमरा र पार्टीले सजाउने साथै नुहाई धुवाई गरेर महिलाले मूलको पानी र जमरा स्वरूप जौको पात लिएर घरको धुरी खाँबोमा पूजा गर्ने गर्छन्। यस दिन छोरी चेलीलाई माइतीको तर्फबाट दाजुभाइले पूजा गर्छन्। चामलको सेतो टीका र जौको फूल लगाएर दक्षिणा आशीर्वाद दिने प्रचलन रहेको छ। त्यस्तै उता प्रधानमन्त्री केपी शर्मा ओलीले मानव बेचबिखन विरुद्ध काम गरिरहेको सामाजिक संस्था माइती नेपाललाई 1 करोड रुपियाँ सहयोग गर्ने घोषणा गरेका छन्। सोमबार गौशालामा रहेको माइती नेपालको कार्यालयमा पुगेर उनले यस्तो घोषणा गरेका छन्। भेटमा संस्थाकी संस्थापक अनुराधा कोइरालाले संस्थाले गरिरहेको काम कारबाहीबारे जानकारी गराएका थिइन्। प्रधानमन्त्री ओलीले संस्थापक पदाधिकारी, आश्रित महिला र बालबालिकासँग छलफल गरेका थिए। उनले मानव बेचबिखनको समस्या समाधानका लागि सरकारले पहल गर्ने समेत बताएका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार चाँडै ढल्ने जिकिर गर्नुभएको छ। असंवैधानिक र अलोकतान्त्रिक तरिकाले बनेको यो सरकार आजसम्म टिके पनि अब भने लामो समय नजाने प्रष्टै देखिएको प्रचण्डको भनाइ छ। बीच भलिबल प्रतियोगिता उद्घाटन गर्न सिन्धुपाल्चोकको सुकुटे पुग्नुभएका प्रचण्डले सरकारले अहिले दलाल र भ्रष्टाचारलाई संरक्षण गर्ने काम मात्रै गरेको आरोप लगाउँदै काङ्ग्रेसभित्र पनि असन्तुष्टि पैदा भएको बताउनु भएको छ। माओवादीले सरकार ढाल्ने कुनै गतिविधि नगरे पनि सरकार आफै ढल्ने प्रचण्डले जिकिर गर्नुभएको छ। सरकार आफैले आफ्नो आयु घटाइरहेको भन्दै प्रचण्डले माओवादीलाई सरकारमा जान कुनै हतार नभएको बताउनु भएको छ। 2/3 दम्ब राख्ने सरकारसँग संसद बोलाएर संसद नै प्रतिपक्षको सामना गर्ने हिम्मत नभएको प्रचण्डको टिप्पणी छ। सरकार सदन बोलाउनुको सट्टा अध्यादेश ल्याएर शासन चलाउने प्रक्रियामा अगाडि बढेको भन्दै उहाँले विपक्षी दलहरूको तर्फबाट बैठक तत्काल बोलाउन आफूहरूले निरन्तर दबाब दिइरहेको पनि जानकारी दिनुभएको छ। फरक प्रसङ्गमा प्रचण्डले सिन्धुपाल्चोकको तातोपानी नाका पुरानो अवस्थामा सञ्चालन गर्न आफूले निरन्तर पहल गरिरहेको बताउनु भएको छ। आफू प्रधानमन्त्री हुँदा तातोपानी नाका सञ्चालन गर्न चीन सरकारसँग पटक पटक कुराकानी गरेको स्मरण गर्दै उहाँले नाका पुनः सहज रूपमा सञ्चालनमा ल्याउन दुई देशको माथिल्लो तहबाट पहल प्रयत्न आवश्यकता रहेको उल्लेख गर्नुभयो। अध्यक्ष प्रचण्डले बीच भलिबल प्रतियोगिताले सुकुटेको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
साथै माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार धेरै नटिक्ने दावी समेत गर्नुभएको छ। मंगलबार सिन्धुपाल्चोकको सुकुटेमा प्रेस सेन्टर नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रचण्डले ओली नेतृत्वको सरकार अप्राकृतिक, अपारदर्शी र असंवैधानिक भनेर आफूले आलोचना गर्दै आएको दोहोऱ्याउनु भएको छ। अप्राकृतिक भनेको हुनाले अन्तत यो ढल्नु नै छ, ढली नै हाल्छ, हामीले धेरै बले गर्नु पर्दैन, यसको आयु धेरै छ जस्तो मलाई चाहिँ लागेको छैन, प्रचण्डले बताएका छन्। सत्ता साझेदार काङ्ग्रेसभित्र असन्तुष्टि रहेको र अलोकप्रिय काम गरेकाले ढाल्ने निश्चित भएको उहाँले जिकिर गर्नुभयो। मैले मिति त तोक्न सक्ने कुरा पनि होइन, मिल्ने कुरा पनि होइन, उनले थपे। नेपाली काङ्ग्रेसभित्र सरकारप्रति जबरजस्त असन्तुष्टि धेरै नेताहरूको संस्थापनकै भएको नेताहरूको पनि असन्तुष्टि बाहिर आइसकेको छ। त्यो स्थितिमा यो सरकार सहज ढङ्गले जाने अवस्था छैन। अध्यक्ष प्रचण्डले वर्तमान सरकार गठनको क्रममा राष्ट्रपति रामचन्द्र पौडेललाई ठूलो दबाव परेको बताएका छन्। अन्तिम समयसम्म संविधान उपधारा 3 मा सरकार बनाउन तयार हुनुहुन्थ्यो राष्ट्रपतिजी, तर राष्ट्रपतिमाथि यस्तो दबाव दियो कि निकै ठूलो धर्म सङ्कटमा पारियो। त्यसो भएपछि उहाँले थाहा पाएरै प्रचण्डले भने, तर हामी तुरुन्तै यो सरकार गिराउने र सरकारमा जाने भनेको छैनौँ। सरकारबाट हटेर जनतामा जान पाउँदा आफूलाई रिल्याक्स महसुस भएको पनि उनले बताएका छन्। अहिले हामीले पनि रिल्याक्स फिल गरेका छौँ। प्रधानमन्त्री हुनुभन्दा अहिले बढी सहज महसुस गरेको छु, प्रचण्डले भने। जनताको विश्वास, भरोसा र माया पनि बढ्दो महसुस गरेको उनले बताएका छन्। त्यस्तै चेक अनादर सम्बन्धी कसुरमा नेकपा एमालेका केन्द्रीय सदस्य किशोर विक्रम मल्ल पक्राउ परेका छन्। पक्राउ परेका मल्ललाई हाल महाराजगञ्ज प्रहरी वृत्तमा राखिएको छ। मल्लको 20,50,000 रुपियाँको चेक बाउन्स भएको बताइएको छ। युवा संघका नेतासँग उक्त लेनदेन भएको विषयमा प्रहरीमा जाहेरी परेको थियो। उक्त जाहेरीको आधारमा अनुसन्धानका लागि मल्ललाई पक्राउ गरिएको बताइएको छ। चेक बाउन्स भएको घटनामा दुई पक्षबीच जुनसुकै चरणमा पनि मिलापत्र हुन सक्छ, त्यसैले दुवै पक्षलाई राखेर छलफल गरिरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वजले देखाएको खोज अनुसन्धानको बाटोमा सबैलाई लाग्न प्रेरणा लिएर अगाडि बढ्नुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले योग दिवसको अवसरमा आज पूर्वज र प्रकृतिप्रति गौरव गर्दै ज्ञान पैदा गर्ने खोज अध्ययन र अनुसन्धानको बाटो समाउने प्रयास गर्नुपर्ने बताएका छन्। पूर्वजहरूप्रति शिर झुकाएर श्रद्धापूर्वक नमन गर्नुपर्छ। उहाँहरूको आदर्शबाट सिक्ने र उहाँहरूको ज्ञान जस्तो पैदा गर्ने खोज्ने अध्ययन अनुसन्धानको बाटो समाउने प्रयास गर्नुपर्दछ। जीवनमा त्यसलाई आत्मसात गर्ने प्रयास गर्नुपर्दछ। प्रधानमन्त्री ओलीले भने योग दिवसले देशभक्ति, पूर्वजहरूप्रति, प्राकृतिक र भूखण्ड यो देशप्रति हामीलाई गर्व गर्न सिकाओस् र यसबाट प्रेरणा लिएर अगाडि बढ्न प्रेरित गरोस्। म यसै सबैमा यही शुभकामना व्यक्त गर्न चाहन्छु। दशौं राष्ट्रिय योग दिवसको अवसरमा प्रधानमन्त्री ओलीले स्वास्थ्य, समाज, समुद्र, नेपाल र विश्व शान्तिका लागि योग भन्ने आदर्श वाक्यका साथ आज राष्ट्रिय योग दिवस मनाएको बताएका छन्।